इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। यहाँहरूलाई थाहा छ, यही पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। हामी कस्ता कस्तालाई दिवस भनेर मनाउने गरेका छौँ, म त्यतापट्टि त जान्न, तर यो महान विद्रोह जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले उत्पीडित वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो, यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ। तर तपाईँ हामीले तलबाट जति एकताबद्ध भएर सशक्त रूपले आवाज उठाउँछौँ, सबैलाई पर्ने प्रभाव पनि त्यही हो। र त्यसको साथै यो पटक शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा एउटा विधेयक संशोधनको कारणले झन्डै 7, 8, 10 वर्षदेखि अड्किएको कुरा पनि यो पटक अगाडि बढेको छ। यद्यपि यसभित्र अनेक खालका चलखेलहरू अहिले पनि छन्। म सबै कमरेडहरू र साथीहरूलाई यसमा तीखो आँखाले हेरिराख्न, निकै ठुला षड्यन्त्र अझै गर्ने मनसाय छ प्रतिक्रियावादीहरूको, जाली झेलीहरूको। कारण हामीले आफूलाई एकताबद्ध गरेनौँ, हामीले आफूलाई वर्ग र जनतासँग जोडेनौँ भने अप्ठ्यारो आउन पनि सक्छ। कारण म त्यो अपिल पनि तपाईहरूलाई गर्न चाहन्छु।